पूजा आजा, धर्म, कर्म, वास्तुशास्त्र, तन्त्र, मन्त्रको कुरा गर्छौँ। त्यो अनुसारको घर पनि बनोस्, अफिस पनि बनोस्, राज्य संरचनाहरू बन्दाखेरि पनि त्यही ढङ्गबाट बनोस्, उस्तै परे तपाईँहरू व्यवस्था पनि त्यही ढङ्गबाट चलोस् भन्ने चाहनुहुन्छ।
बनोस्।
तर अलि वेस्टर्न सोसाइटीमा हेर्ने भने त उनीहरूले फेरि यो कुराहरूलाई मान्दैनन्, अस्वीकार गरेको पनि देखिन्छ, उनीहरू अलिकति साइन्टिफिक हुन पनि खोजेको देखिन्छ, तर डेभलपमेन्ट त्यहीँ भइरहेको छ। कसरी यो कुराले फेरि विश्वास गर्ने?
सुन्नु न, त्यसको कुरा के भने होइन, तपाईँले बाहिरी भौतिक र अभौतिक दुइटा हुन्छ। म नि भर्खरै भर्खरै म युकेबाट आएँ, त्योभन्दा पहिले युएसमा थिएँ होइन। कार्यक्रम त भइरहेको, म नासा पनि गराएँ, 2 दिन म नासा पनि पुगेँ, त्यहाँ हेरेँ मैले त्यहाँको संरचना। सबैको आफ्नो आफ्नो आस्था अनुसार उनीहरूले काम गरेका छन्। उनीहरू जे हुन् त्यही हुन्, उनीहरू दुईवटा चरित्र छैन नि तपाईँको, त्यो बुझ्नु न। त्यहाँको नेतृत्वको दुईवटा चरित्र छैन, ऊ जे हो त्यही हो क्या। त्यहाँको डेभलपमेन्टको मूल कारण हो जे चरित्र उनीहरूको संस्कार जे छ, त्यो माटोले जे सोचेको छ, माटोले जे उब्जाएको छ त्यही स्वीकार गरेर उनीहरू हिँडेका छन्। उनीहरूले कहीँ दायाँ बायाँ छन् त उनीहरू? अमेरिकालाई आज विकासको जुन उत्कर्षमा छ, उसले त आफ्नो जुन चिन्तनको धारा, आफ्नो साधनाको यात्रा, त्यो माटोले जे स्वीकार गर्यो त्यसैलाई उनीहरूले स्वीकार गरेर उठाएको हो नि त, उठाएको होइन र? अनि विकासको जुन मेरुदण्डहरू, विकासका मूलभूत सिद्धान्तहरूले प्रतिपादन जुन गरे आफ्नो अमेरिका नै, युरोपभरि, संसारभरि हेरौँ न। तर जुन माटोमा अरबमा तपाईँले जसरी अरब छ होइन, अरबमा तपाईँले चाहिँ मैले दाउराले चाहिँ मान्छेको अन्त्येष्टि डढाउँछु भन्न सक्नुहुन्छ? अरबमा एउटा दाउरो भेटिँदैन। नेपालमा तपाईँको पशुपतिमा हामी आर्यघाटमा चाहिँ के गर्छौँ, दाउराले मान्छेको अन्त्येष्टि हुन्छ। अन्त्येष्टि त दाउरा हामीले डढाएर हुन्छ नि त होइन। र यही चिज चाहिँ अरबमा हुँदैन। युरोपमा त झन् सधैँ चिसो छ, त्यहाँ त मान्छेलाई शरीरलाई अन्त्येष्टि गर्नलाई त्यो डढाउने हुँदै हुँदैन, मिल्दै मिल्दैन, मिल्छ मिल्दैन। जुन देशमा, जुन समाजमा, जुन भूगोलमा जे परम्परा हो, जे मान्यता हुन्, जे जे त्यहाँको त्यो जुन आन्तरिक जुन शक्ति छ नि, त्यही शक्तिमा अडिएर त्यहाँको राज्य, त्यहाँको राष्ट्र, त्यहाँको समाज विकास भएको हो नि त। त्यो उनीहरूको जुन उन्नतिको मूल कारण नै उनीहरूले त्यहीँको माटो, त्यहाँको विचार, त्यहाँको चिन्तन र त्यहाँको लागि थियो क्या। त्यो मार्क्सवाद नेपालीको लागि थिएन क्या, समाजवाद नेपालीको लागि थिएन। हामीले त सर्वे भवन्तु सुखिन भनेर हजारौँ हजार वर्षपछि सबै सुखी हुन् भनिसक्थ्यौँ, मार्क्स आउनुभन्दा पहिले हामीले भनिसकेका थियौँ त। तर यो माटोमा जहिले पनि त्यो गलत विचारहरू ल्याएर थोपरियो, जबरजस्ती थोपरियो, त्यसको परिणाम आज जहिले पनि नेपाली अशान्त हुन्छ नि।